गोर्खा हित सर्वोपरि।
विशेष हिजो 12 तारिक मैले बेलुकी पातले बाँस अफिसमा गएर दाजुको हातबाट पार्टीको झन्डा होइन, दाजुको हातबाट एउटा जातिको चिनारीको एउटा सम्बन्धलाई फेरि गाँच्दै पार्टी जोइन होइन, दाजुको हात बलियो बनाउनु र दाजुकोबाट आशीर्वाद लिएर जुन रोहित थापालाई आजभन्दा 10 साल अगाडि अध्यक्ष बिमल गुरुङज्यूले जहाँसम्म पुर्याएको थियो, फेरि एकपल्ट उहाँसँग मिलेर जातिको निम्ति केही गरौँ भनेर नै दाजुको हात बलियो बनाउनुको लागि नै उहाँको आशीर्वाद लिएको हुँ मैले।
यति दिन यति सालपछि है उहाँ त आउनुभएको अब सायदै हेर्नु हो भने 2-3 महिना भइ पनि सक्यो। अहिले घडी तपाईँको यस्तो प्रकारको डिसिसन, फेरि इलेक्सन पनि एकदमै नजिक, खास के चाहिँ यस्तो बाध्यता थियो अथवा तपाईँले मन बनाउनु भयो कि होइन अब दाजुलाई नै समर्थन?
हेर्नुहोस्, इलेक्सन आउँछ जान्छ, यो गणतान्त्रिक देशमा 5 साल 5 सालमा इलेक्सन आउँछ जान्छ, तर हाम्रो लागि यो बङ्गालको इलेक्सनभन्दा जातिको मुद्दा, जाति बाँचेको, जातिको निम्ति हामी यो इलेक्सनको बाद पनि केही गर्न सक्छौँ, केही गर्नुपर्छ भन्ने विषयवस्तु लिएर नै मैले हिजो दाजुसँग समर्थन गरेँ। यो इलेक्सन त केही पनि छैन, आउँछ जान्छ, तर जुन प्रकारको अहिले चालखेल भइरहेको छ, अस्ति मैले विनय तामाङको पार्टीबाट रिजाइन दिएपछि धेरै अट्कलबाजी भयो, रोहित थापा बीजेपीमा जान्छ होला भनेर। मैले कतिवटा इन्टरभ्यूमा पनि मैले प्र्याक्टिकल कुराहरू बोलेको मैले, तर म धेरैले अट्कल काट्यो बीजेपीमा जान्छ होला भनेर। तर वास्तवमा बीजेपीलाई पनि मैले अनुकल गर्दा हेर्दाखेरि, एनालाइज गरेर हेर्दाखेरि बीजेपीले के खेल खेल्दैछ भने जुन घरेटीमा हामी जन्मे, जुन बारीमा हामी हुर्के, जुन बारीमा हामी खेल्दैछौँ, जुन आँगनमा हामी हिँड्दैछौँ, त्यो आँगनलाई नै माछेर ठामठुम पारेर सबैलाई एउटै झोलामा हालेर भारतीय जनता पार्टी बनाएर हाम्रो गोर्खाको अस्तित्व, गोर्खाको चिनारीलाई चाहिँ एकदमै यो भारतवर्षमै नै खतम पार्ने एउटा जुन षड्यन्त्र हुँदैछ, त्यसैले गर्दाखेरि मैले होइन, पहिला त हाम्रो जात जाति, हाम्रो आफ्नो चिनारी बाँच्नुपर्छ भन्ने हेतुले नै मैले फेरि अध्यक्ष बिमल गुरुङज्यूलाई हिजो गएर उहाँको हातबाट झन्डा ग्रहण गरेर उहाँको आशीर्वाद लिएर फेरि दाजुसँग नै म लागि पर्छु भन्ने एउटा जमर्को कसेर नै म अगाडि बढेको छु।
विगतको दिनहरूमा देख्नमा आउने गर्थ्यो कि बिमल गुरुङ जी तपाईँको अध्यक्ष र रोहित थापा राम र लक्ष्मणको जस्तै तपाईँहरूको एउटा रिलेसन है र त्यही प्रकारको तालमेल भई तपाईँहरू सँगै सङ्गठनमा काम गरिरहनु भएको थियो। तर अहिले घडी जुन प्रकारको उहाँले एउटा राजनीतिक टेक लिनुभएको छ है, यो पालिको इलेक्सनमा टिएमसीलाई जिताएर है ममता ब्यानर्जीलाई फेरि एकपल्ट सिएमको ओहदामा देख्न चाहनुहुन्छ। यो प्रकारको जुन चाहिँ उहाँले टेक लिनुभएको छ त्यो सबैलाई एनालाइज गरी तपाईँले उहाँलाई नै फेरि होइन दाजुलाई नै समर्थन गर्नुपर्ने के सोच्नु भएको छ, मतलब के सोचेर चाहिँ तपाईँले समर्थन गर्नुभयो?
अब हेर्नु, जब 21 अक्टोबर 2020 मा जब अध्यक्ष बिमलज्यू कलकत्ता आउनुभयो, त्यस टाइममा म मेरो आमा खसेर म कुरीमै थिएँ। अब मैले पनि यसो हेरेँ, दाजुले 6 महिना त पर्खिनु पर्ने, किन यति साह्रो हतार गर्यो भन्ने मेरो पनि जिज्ञासा थियो र मैले अस्ति भर्खर एउटा इन्टरभ्यूमा पनि मैले यो कुरा राखेकै थिएँ। तर जब त्यो गहिराइमा पसेर आफैले पनि सोच्दाखेरि म आफैलाई नै उहाँको जग्गामा राखेर यदि हेरौँ भने सोच्यौँ भने मैले यसो गम्भीरले सोच्दाखेरि मैले के अनुभव गरेँ भने अनित र विनयले त कुर्सीको लागि समर्पण गरेको थियो नि त, तर यहाँ त बिमल गुरुङज्यूले त कुर्सीको लागि होइन, उहाँले विस्थापितहरूको निम्ति र जातिको निम्ति नै उहाँले सरेन्डर गरेर अझै पनि कलकत्ताको प्राङ्गणमा पनि उहाँले गोर्खाल्यान्ड नै भनिराख्नु भएको छ र अहिले पनि जहाँ जहाँ प्रत्येक कन्दला कन्दलामा हिँड्दैछ, उहाँले जाति अस्मिताको कुरा गरिरहेको छ। म गोर्खाको आउने भविष्यको निम्ति नै म खटिरहेको छु भन्ने उहाँले जुन कुराहरू राख्नुभएको छ त्यो कुरोलाई नै मैले पनि यसो सोचेर होइन, किन भन्छ नि सुखको साथी त साथी हो, दुःखको साथी पो साथी भन्छ नि। सुखमा त सबै गोजीमा पैसा हुने बेला साथी नै साथी हुन्छ नि, तर दुःखमा परेको बेलामा कसैले पनि साथ दिँदैन। र मैले अस्तिदेखि हेर्दैछु जातिको निम्ति एक्लै गाउँ गाउँ जग्गा जग्गा गइरहेको छ, तर सबैले उहाँलाई भत्काउने, उहाँलाई कमजोर बनाउने चेष्टा नै गरिरहेको छ। र होइन, म सबैलाई आह्वान गर्न चाहन्छु, किनभने यो एउटै आवाज हो, उहाँकै मात्र आवाज छ। अहिले पनि उहाँले जातिको निम्ति नै केही गर्छु भन्नु हुँदैछ। त्यसैले हामीले यो इलेक्सन त आउँछ नि, इलेक्सन आउँछ, विभिन्न पार्टीले जित्छ होला, विभिन्न पार्टी हार्छ होला, तर म चाहिँ के भन्छु भने हाम्रो आवाज हारेको हुनु हुँदैन, हाम्रो आवाज दबिएको हुनु हुँदैन। यो आवाजलाई नै अझै बुलन्द बनाउनको निम्ति नै मैले अध्यक्ष विमल गुरुङज्यूलाई समर्थन गरेको हुँ। र आउँ हामी सबैजना मिलेर आफ्नो आफ्नो इगो आफ्नो आफ्नो गोजीमा राखेर, किनभने यहाँ कोही ठुलो कोही सानो भन्ने कुरो छैन। मैले आज पनि कतिवटा वाट्सएपमा मैले सुन्दै थिएँ, कति भाइहरूले मन दुखाएर फेरि उहाँको पछाडि हामी हिँड्नु भन्दै, मेरो पछाडि कोही हिँड्नु पर्दैन, म एउटा विमल गुरुङको सिपाही भएर निक्लेका छौँ। म त हमेसा भन्ने गर्छु, मेरो पछाडि होइन, सबै हामी साथमा साथमा काँध मिलाएर हिँड्नुपर्छ भन्ने मेरो सोच छ। र सबैजना मिलेर यो आवाजलाई फेरि बुलन्द गरौँ, फेरि विमल गुरुङज्यूको जुन सोच छ त्यो सोच र विचारलाई हामी अगाडि बढाउँ भन्दै म सम्पूर्ण पहाड तराई डुवर्सको हाम्रो गोर्खे सन्तान, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको साथीभाइहरूलाई, काका काकी मामा माइजूहरूलाई म यही भन्न चाहन्छु, रोहित थापा कुर्सीको लागि आएको होइन। म त इलेक्सन लड्छु भनेर टिकट नपाएर विमल दाजुलाई समर्थन गरेको होइन। म त जेनरल कास्टको मान्छे, डुवर्सको छोरा, मलाई इलेक्सन कुर्सीसँग मलाई मतलब छैन, तर हाम्रो आवाज हमेसा गुन्जिएको हुनुपर्छ, हाम्रो आवाज हमेसा बुलन्द भएको हुनुपर्छ, त्यही नै मेरो सोच छ।
अहिलेघरि जुन प्रकारले राजनीतिक माहौललाई एनालाइज गरेर हेर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाबाट धेरै नेता अथवा कार्यकर्ताहरूले पार्टीलाई छोडी, विमल गुरुङको साथ छोडी उहाँहरू अरू अरू दलमा जानु हुँदैछ है। कसैले राजनीतिक नगर्ने अनि उहाँ आफ्नो नर्मल जिन्दगी नै बिताउने भनिराख्नु हुँदैछ। के लाग्छ भने अहिले घरि जुन प्रकारले विमल गुरुङजीको एउटा स्ट्यान्ड छ, सुन्नमा आइरहेको छ कि डुब्दै गरेको नाउँ विमल गुरुङको, अनि यो डुब्दै गरेको नाउँमा फेरि रोहित थापा पनि डुब्नु चाहन्छन् कि भन्ने जुन प्रकारले तपाईँले पनि टेक लिनुभयो, यसमा अलिकति स्पष्टीकरण दिनुहोस् न।
हेर्नुहोस्, जसले पार्टी छोडेर जाँदैछ, जो पार्टीमा जोडित हुँदैछ, सबैको आफ्नो आफ्नो सोच हुन्छ, सबैको आफ्नो आफ्नो विचार हुन्छ। रोहित थापालाई गुलियो मन पर्यो भने सबैलाई गुलियो मन पर्नुपर्छ भन्ने छैन, कसैलाई अमिलो मन पर्यो भने रोहित थापालाई त्यही अमिलो मन पर्छ भन्ने छैन। र अहिले तपाईँले जुन डुब्दै गरेको जहाजको कुरा निकाल्नुभयो, हेर्नुहोस्, म चाहिँ के भन्छु भने बाजी हारेर बाजी जित्नलाई नै बाजीगर भन्छ। अब यदि अब अहिले बिजेपीको पल्ला भारी छ, सबैजना बिजेपीमा लाग्यो भने त्यसलाई के को बाजीगर भन्छ? सबैले अहिले भन्दैछ, भाइले पनि अहिले भन्नुभयो विमल गुरुङको डुब्दै गरेको नाउँ। म चाहिँ भन्छु यो
होइन, सुनिन्छ नि भन्ने, मैले त व्यक्तिगत रूपले
राजनीतिमा केही कुरो पनि सम्भव छ। कसले सोचेको थियो हिजो राति 12 बजे रोहित थापाले फेरि विमल गुरुङलाई समर्थन गर्छ भनेर? कसैले सोचेको थिएन। सबैले अड्कल लगाइरहेको थियो रोहित थापा बिजेपीमा जान्छ भनेर। होइन नि, आफ्नो आफ्नो सोच विचार हो। र जसले पनि रोहित थापाले पनि डुब्दै गरेको नाउँमा खुट्टा हाल्यो भने चाहिँ म उहाँलाई के भन्न चाहन्छु भने यो रोहित थापाको उदय नै विमल गुरुङको आशीर्वादले नै भएको। यदि म त्यो नाउँमा खुट्टा टेकेर म डुब्छु भने पनि जसले मलाई जन्मायो म उसँग डुब्दाखेरि म त्यसलाई मेरो आफ्नो सौभाग्य नै सम्झिन्छु, खुसी नै हुन्छु म।
सुन्यो। अन्तमा एउटा प्रश्न फेरि तेर्साउन चाहन्छु, आउने दिनहरूमा डुवर्स अनि पहाडमा कुन प्रकारले तपाईँले काम गर्नु चाहनुहुन्छ?
हेर्नुहोस्, मलाई हिजो म दाजुसँग बसेँ, दाजुले एउटा कुरा भन्नुभयो, भाइ काम गर्ने मान्छेको हमेसा जग्गा भइहाल्छ र म त्यसमै विश्वास गर्ने, मैले बार बार भन्छु म कर्ममा विश्वास गर्छु। मैले नगरेको पनि होइन, बहुत गरेको हो। तर अब यस्तो हुन्छ नि, सबैले सबैलाई कहाँ मन पराउँछ, कसैले कुन हिरो मन पराउँछ, कसैले कुन हिरोलाई मन पराउँछ। तर म चाहिँ यही नै भन्छु, पहाड तराई डुवर्सको हामी एक अर्कामा खिचातान नगरौँ, एक अर्कामा हिलो छेप नगरौँ। हामी तपाईँ मिलेर हुनसक्छ, तपाईँ र मेरो सोच मिल्न सक्दैन, तपाईँ र मेरो विचार मिल्न सक्दैन, तपाईँ र मेरो लक्ष्य त एउटै हो नि, त्यो गोर्खाल्यान्ड। त्यसको लागि चाहिँ हामी लागि परौँ न। अरे हाम्रो मुद्दा फतेह भएपछि तपाईँ फलाना पार्टी गर्नु, तपाईँ ढिस्का पार्टी गर्नु, लड्नुहोस्, के गर्नु, तर अहिलेको वर्तमान समयको माग नै हाम्रो आवाज दरिलो हुनुपर्छ। बङ्गालले पनि थाहा भइसकेको छ, आज विनय तामाङ र अनित थापालाई 3.5 साल मौका दिएर जुन बङ्गाल सरकारले खेद्दो गरेर जङ्गलमा पस्नु मजबुर गरेको थियो, आज त्यही बङ्गाल सरकारले फेरि विमल गुरुङलाई किन पहाडमा लिएर आयो?
यो हामीले चिन्तन मनन गर्नुपर्छ। किनभने जलपाइगुडीको जनसभाबाट पनि सुश्री ममता ब्यानर्जीले स्पष्ट भने त बिमल गुरुङले कुरा बुझ्यो, बीजेपीले अब धोका दियो भनेर, र म अब गोर्खाको पिपिएस चाहिँ म दिन्छु भनेर उहाँले स्पष्ट भनिदिनु भएको छ। त त्यसैले गर्दाखेरि हामी सबैजना लागि परौँ, म त त्यही आह्वान गर्न चाहन्छु सबैलाई।
अन्तमा रोहितजी, फेरि पनि बङ्गाल विधानसभा चुनाव पनि एकदमै नजिक छ है, यो चुनावलाई लिएर कुन प्रकारको स्ट्राटेजी तपाईँहरूले सोच्नु भएको छ र रोहित थापाको स्ट्राटेजी चाहिँ के चाहिँ कस्तो होला?
अब हेर्नुहोस्, त्यो सबै पार्टीको स्ट्रेटेजी हुन्छ। म त हिजो भर्खर राति 12 बजे र 20 मिनट भएको थियो, त्यति बेला मैले झन्डा समातेको। भन्नुपर्दा अहिले म यो पार्टीमा फेरि बालाखा एउटा सानो नानी जस्तो, जसको हिजो मात्रै नौरानु भएको छ, अब यो बालाखा नानी जसको हिजो नौरानु भएको छ उसले अब के भूमिका निभाउनु पर्ने, मलाई अध्यक्ष महोदयले जुन जिम्मेवारी दिनुहुन्छ, अध्यक्ष महोदयले मलाई जहाँ गएर खट भन्नुहुन्छ त्यहाँ रोहित थापाले हमेसा हनुमान जस्तो भएर उहाँको निम्ति, जातिको निम्ति र पार्टीको निम्ति खटिदिएकै हुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
म अन्तमा यही नै भन्न चाहन्छु, सबैलाई आह्वान पनि गर्न चाहन्छु पहाड तराई डुवर्सलाई, किनभने केन्द्र सरकारले बार बार हामी जब पनि दिल्ली जान्थ्यौँ नि, केन्द्र सरकारले हामीलाई एउटै कुरा भन्थ्यो, राज्य भएर आउनु, राज्यलाई पहिला समर्थनमा ल्याउनु। र यो काम बिमल गुरुङज्यूले गरिसक्नु भएको छ। राज्यले उहाँलाई समर्थन दिइसकेको छ भने अब हामीले बिमल गुरुङज्यूको हात बलियो पारेर पहाडको तिनटै सिट, कालिम्पोङ, दार्जिलिङ, खरसाङ र डुवर्सको 5वटै सिटमा हामीले अध्यक्ष बिमल गुरुङको निर्देशलाई फलो गरेर यसपालि उहाँको हात बलियो बनाऊ भन्ने म आह्वान गर्दै म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।